नआइकन किचन खोलेर पनि चिया पकाएर पनि खाएर पनि बसिरहँदाखेरि आमाहरू आउनुभयो। अब चोर जस्तो घरभित्र पसेर अगाडि अगाडि खाइहाल्यो आमा। अब यसमा चाहिँ अब आमाले अप्ठ्यारो नमानिदिनु होला।
के को अप्ठ्यारो, आफ्नै घर के को चोर र अनि चिया पकाएर खानु पनि चोर हो र आफ्नै घर त अनि बाउ आमाको घर, सासू ससुरा बाउ आमै हो, किन त्यसो भन्नु अप्ठ्यारो मान्नु र अब त्यस्तै अनि हामी घरमा बस्नै पाउँदैनौँ चाहिँ।
हेलो साथीभाइ, परशुरा युट्युब च्यानलमा जतिजना मेरो साथीभाइहरू जोडिनु भएको छ र जोड्दै गर्दै गर्नु मेरो साथीभाइहरूलाई पनि एकमुष्ट गरेर म साथीभाइहरूलाई थम्स गर्न चाहन्छु। विशेष गरी यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूले सब्सक्राइब गरिदिनु भएको छ। यहाँहरूको मेरो भिडियो आउनु बित्तिकै सर्वप्रथम यहाँहरूले सब्सक्राइब चाहिँ गरिदिनु होला। हेलो साथीभाइ, यतिखेर चाहिँ म चाहिँ ठ्याक्कै ससुराली जाँदैछु साथीभाइ हो। ठ्याक्कै झोला बोकेर हातमा चप्पल लिएर खोलाए खोलाए म चाहिँ ससुराली जाँदै गरेको साथीभाइ हो। किनभने ससुराली आज किनभने एक्कासी आकस्मिक तरिकाबाट एक्कासी ससुराले किन ज्वाइँलाई बोलायो त आज यहाँहरूलाई म भिडियोमा पक्कै पनि देखाउँछु ज्वाइँलाई ससुराले किन बोलायो त भन्ने विषयमा आज म पूर्णता साथ यहाँहरूको माझमा म जानकारी गराउँछु। बुढा र बुढी कहिलेकाहीँ डिस्कस भइहाल्छ नि हो भनेको, अब ससुरालीले बुढाबुढी डिस्कस भएकोमा यसो बोलाइरहेछ, किन बोलायो त भनेर चाहिँ म चाहिँ एक्कासी जाँदैछु। चिलीगान्टेलाई हिँड्न भनेको मानेकै छैन, आज मानेन। चिलीगान्टे आएन साथीभाइ, किन आएन भनेको त मेरो काम छ भन, किनभने त्यसले केही छासछुस थाहा पाएछ। आज मिस्त्रीलाई ससुराले किन बोलायो त भन्ने विषय उसले थाहा पाइसकेको छ, त्यही भएर ऊ आएन। यसो बाटो खर्च दिए पनि आधी आधी हुन्छ, यसो गाली खाए पनि आधी आधी हुन्छ, यसो मासु भात खुवाए पनि आधी आधी हुन्छ। खानुपर्छ हरेक चिज मिस्त्रीसँग तिमीले आधी आधी आज पाउँछौ। अब जानुपर्छ आज ससुराली भनेको चिलीगान्टे दरले लग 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 कामेर आज चिलीगान्टे आएन। मिस्त्रीज्यू मेरो त टेन्सन भइरहेछ, कोनी के बिग्रियो अरे, त्यही भएर म त आज जानु पाउँदिनँ मिस्त्रीज्यू भनेर चिलीगान्टे आज आएन। तर ठिकै छ, मर्दको छोरा हो, छोरा मान्छे एक्लै भए पनि म ससुराली जान्छु। ससुरालीमा गएर के हुँदो रहेछ, त्यहाँ के भन्दो रहेछ, त्यहाँ किन बोलायो त भन्ने चाहिँ म एक्लै भए पनि गएर बुझ्नु लागि म आज ससुराली जाँदैछु। प्लस ससुराले झिकाएकोले गर्दा म चाहिँ आज ससुराली जाँदै गरेको। र आज चाहिँ म साथीभाइ हो ठ्याक्कै गाडीको बाटो चाहिँ गइनँ साथीभाइ हो, म चाहिँ हिँड्दै हिँड्दै खोलाको बाटो हुँदै ससुराली जाँदैछु। गाडीको बाटो जाँदा त ठिकै हुन्थ्यो, आज म गाडीको बाटो किन गइनँ भन्दा चाहिँ मेरो घरको काम सुँगुर बाख्रा कुखुरा हरेक लन्थाले गर्दा आज मलाई गाडीले छोडेर गयो। एक ड्राइभर पर्खी भन्दा पनि मानेन मलाई आज। तर म आज त्यो गाडीले छोडे भन्दैमा ससुराले बोलाएको थियो, त्यही भएर म गाडीले छोड्दै भन्दामा चाहिँ म नजाने कुरो भएन, नजाने कुरो हुँदैन। तर आज चाहिँ म खोल्लै खोल्लै गाउँभित्र जङ्गलै जङ्गल खोला खोला पनि छोटो बाटोबाट चाहिँ म ससुराली लक्राक लक्राक जाँदैछु साथीभाइ हो। अस्ति नै ससुरालले मलाई फोन गर्दै थियो, होइन ज्वाइँ होइन यसो के पो सुन्दैछु भिडियोमा त किन पो भनेर फोन गर्दै हुनुहुन्थ्यो। त्यतिखेर मैले चाहिँ के भने साथीभाइ हो, हजुर के भन्नुभएको म त सुनिनँ, नेटवर्क बिजी भयो भनेर ससुराललाई अल्मलाएको थिएँ। किन अल्मलायो भने चाहिँ भोलि ससुरालीमा गएर के भन्नुपर्ने त, ससुरालीमा गएर कसरी जवाफ दिनु त भनेर चाहिँ दिमाग सोच्नको लागि चाहिँ नेटवर्क सुनिनँ, नेटवर्क बिजी भयो भनेर चाहिँ मैले अलमल्ल पारेर ससुरालाई त्यसो भनेपछि पछिल्लो समय फेरि फोन गर्नुभयो। अनि चाहिँ यतिखेर चाहिँ म ठ्याक्कै ससुराली लक्रक लक्रक जाँदैछु साथीभाइ हो। अब ससुरालीमा जाने, ससुरालीमा के भन्छ त्यहाँको बुझौँ, मासु भात खाउँ, आराम गरौँ, भा भोलि कोसेली दिएर पठाउने हो के हो के हुने। हाम्रो ससुरालीले त फेरि ठुलो मनको मान्छे पो छ नि, फेरि भोलि ससुराली गएको मान्छे डर सरी जाँदाखेरि ठुलो कोसेली दिएर पठायो भने त चिलीगान्टे झुक्क्यो भन्न बाँकी छैन साथीभाइ हो। त्यसैले गर्दा आज चिलीगान्टेलाई पनि जाउँ भनेको मानेकै छैन। मेरो पछाडिको दृश्य हेर्नुहोस्, पुरा खोला नाला हुँदै एउटा जङ्गलको बाटो खोला खोला हुँदै बाबु आज म ससुराली साँझको समयमा पुग्छु होला भन्ने आँटले चाहिँ म हिँडिरहेको छु। गाडीले छोड्यो, गाडीले छोडे तापनि ससुराली जान मलाई कसैले छेक्नु सकेको छैन। त्यसैले गर्दा हरेक विविध काम गरेर चाहिँ यतिखेर चाहिँ म ससुराली जाँदैछु साथी। ससुराली जाँदा निकै बाटो टाढो छ साथीभाइ हो, तर हिँड्दा हिँड्दा पनि गाह्रो छ। अब चाहिँ बाटो क्रस, बाटो यसरी आएको, म आउने बाटो चाहिँ यो ठुलो थियो, तर अब यो ठुलो बाटो चाहिँ छोडेर सानो बाटो मोडिनु पर्यो। यो ठुलो बाटो चाहिँ, ठुलो खोला चाहिँ ठुलै छ। अब हामी चाहिँ सानो खोल्साको बाटो मोडिएर चेप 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 छिर्नुपर्छ, यता चेप छिर्नुपर्छ। एक्लै त डर लाग्छ हो त साथीभाइ हो। बाघ निस्किहाल्छ कि भनेर म चाहिँ आज क्यामेरा फुलमा लगेर जाँदैछु। बाघ निस्किहालेछ भने, केही नराम्रो चिजहरू निस्किहाल्छ भने चाहिँ साथीभाइ हो, म आज क्यामेरालाई क्याच चाहिँ क्याच गर्नु पऱ्यो भन्दैछु। डर लाग्छ हौ, कोही नहिँड्ने मान्छे त डर लाग्छ। खोल्साइ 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 यही बाटो हो, यही बाटोबाटै म पहिला पनि सर्ट बाटो कति धेरैचोटि हिँडिसकेको, तर अब के गर्नु, उताबाट टाढो पर्छ, उताबाट त गाडीबाट हिँड्नुपर्छ। गाडी बिहानै छिरिसक्यो, मलाई पर्खेन गाडीले पर्खेन होइन, म चाहिँ अगाडि रेडी हुनुपर्ने, तर गाडी चाहिँ रेडी भएर गाडी सुइँ गइहाल्यो। अनि फोन गरेको, लु भाइ म त हिँडिसकेँ, अब को अन्त के गर्छ भन्नु थाल्यो। अनि म चाहिँ फेरि आज ससुराली नगई नहुनुपर्ने, फेरि एकदम विशेष कामले ससुराली हिँडेको, त्यही भएर चाहिँ म चाहिँ सर्ट बाटो खोल्सा खोल्साइ भए पनि हिँड्छु, यसो झ्यासम्यास मार्दै भए पनि हिँड्छु भनेर चाहिँ म चाहिँ सर्ट बाटो चाहिँ खोल्साइ खोल्सा हिँडेको। तर यो खोल्साइ खोल्साइ जो कोही हिँड्दैन साथीभाइ, जतिजना मेरो युजरहरू हेर्दै हुनुहुन्छ, डर लाग्छ के, डर लाग्छ। किन हेर्नु न, यस्तो चेपै चेप छ, डर लाग्छ। डर लाग्दै भए पनि यो खोल्साइ खोल्साइ गएर भए पनि ससुराली आज पुगेरै छाड्नुपर्ने छ। टाइम त लाग्छ। यो बाटो चाहिँ यो डाँडा काँडा खोल्सा उकालो ओह्रालो गर्दै ट्याक्कै 4 घन्टा लाग्छ। पहिला पनि 4 घन्टै लाग्थ्यो, अब त झन् यो बाटो खासै मान्छे पनि हिँड्दैन। पहिला हिँडेकोले गर्दा त्यही अन्दाजले गर्दा खोल्साइ खोल्साइ भए पनि 4 घन्टामा पनि ससुराली पुग्छु भनेर चाहिँ म हिँड्नु न साथी हो, चेपचाप चेपचाप गर्दै हिँड्नुपर्छ। डर चाहिँ लाग्छ, तर डर लागेर के गर्नु त साथीभाइ, आखिर जानै पर्ने छ। उताबाट जाउँ भने सम्भवै भएन, झन् उताबाट त गाडीबाट जानुपर्छ। अब गाडीले छोडेको खण्डमा एक्लै अथवा रित्तै भारी नभई साधारण एउटा झोला बोकेर चाहिँ यो खोल्साबाट पनि जान सकिन्छ साथीभाइ। त्यसैले गर्दा म आज खोल्साइ खोल्साइ हुँदै ससुरालीसम्म पुग्छु। यहाँहरूले भिडियोलाई हेर्दै गर्नुहोला, अन्तिमसम्म हेर्दै गर्नुहोला। म आजको यो खोल्साको बाटो, यो खोलाको बाटो, यो भिरको बाटो हुँदै ससुरालीसम्मको बिचमा अवश्य दिनेछु। यहाँहरूले सपोर्ट गर्दै गर्नु। मेरो पानी खाने ठाउँ चाहिँ म जहिले यहाँ उहिले पनि यहीँ खान्थेँ, अहिले पनि यहीँ खान्छु। यो खोल्साको पानी माथिबाट झर्छ। यो खोल्साको पानी चाहिँ जहिले पानी खान्थेँ यहाँ म खान्थेँ, तिर्खा लाग्थ्यो। एकदम शुद्ध पानी यहाँको चाहिँ जरा जराबाट नसा नसाबाट चुहेको पानी, हाम्रो कलको समसलको इनारको पानीभन्दा पनि यो एकदम शुद्ध पानी हो। यो पानी जहिले खाने गर्छ। पानीको स्वाद चाहिँ कस्तो हुन्छ भने जति हामीले पानी खायो नि, जति पानीको स्वाद हुन्छ नि, हामी वर्णन गर्न सक्दैनौँ क्या, त्यत्तिको चाहिँ पानीको स्वाद हुन्छ यो ठाउँमा। यो जङ्गलको पानी, जङ्गलको पानी, चुलीको पानी, जङ्गलभित्रको नसा नसाबाट चुहेको पानी चाहिँ हामीले सोचेको भन्दा पनि शुद्ध र सफा हुन्छ। किनभने यसो हेर्दा झारपात कुहेको जस्तो चाहिँ देखिन्छ, तर सोचेको भन्दा चाहिँ बढी नै स्वादिष्ट हुन्छ। हामीले पिउनु पर्ने खास पानी यस्तै हो। तर के गर्नु, हामी सुखिलो भयौँ, अलिकता गरी खाने भयौँ, त्यही भएर हामी मधेसतिर जान्छौँ। तलतिर गएर इनारको पानी, जमेको पानी खाएर हामी स्वास्थ्यलाई हानिकारक पनि गर्दै गरेको छ। तर वास्तविक पानी र यथार्थ चाहिँ यही हो। किनभने हाम्रो बुढापाखाहरू अझै किन दह्रो छ त, किन दह्रो छ भने चाहिँ यस्तै कुवा, यो माथि माथि हिमालको फेददेखि झरेको पानी, जङ्गलबाट रसिएको पानी, यस्तो पानी खाएले गर्दा उनीहरू चाहिँ हाम्रो बुढापाखा चाहिँ अझै पनि मजबुत छ। हामीले अझै पनि भ्याइँदैन हाम्रो बाउपाखाहरू, हाम्रो बुढापाखा यति दह्रो हुनुहुन्छ। त्यही भएर चाहिँ उहाँहरू 90-95 वर्षसम्म बाँच्नुहुन्छ। हामी त उही कसले भने जस्तो छिटै प्लाट्टै हुन्छ होला जस्तो लागिरहेछ साथी। होइन साथीभाइ, यो बाटो त हराएछ, जङ्गल भएछ, यो खोल्सा पनि सकियो। अब त खोल्सा सक्यो, अब यो पाखा पो पेल्नु पर्ने होला। यो खोल्सा सक्यो त साथीभाइ, यो खोल्सादेखि आएको हुँदै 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 यता पनि सक्यो। अब यो पाखा पेल्नु पर्ने र अब चल केटा, झोस गाडी भने पनि जे भने पनि जस्तो भने पनि अब यो झोस गाडी हुँदै भए पनि खोल्सा पेल्नु पर्ने साथीभाइ हो। किनभने अब गाडीको बाटो जा त यस्तो हो, नगएपछि झोस गाडी पेल्दै भए पनि जानु त होला कि होइन। यो बाटो यही बाटो जस्तो लाग्छ। हेर्नु न, अब पाखा पेल्नु पर्ने, के गर्नु अब राम्रो बाटो छैन। अब चाहिँ एउटा डाँडा फुत्तै काट्नुपर्ने, यो पाख डाँडा काटेर चाहिँ गइन्छ। त्यही भएर यो डाँडा काटेपछि चाहिँ अर्को डाँडा निस्किन्छ होला भन्दैछु। हेर्नु न बाटो त, पहिला यही बाटो कटेको, अहिले त पुरा जङ्गल भएछ त। हेर्नु बाटो। तर भए पनि म यस्तै बाटो हुँदै भए पनि आज ससुराली निस्किनु पर्ने। कता हो बाटो त? ससुराली आज नपुगी भएको छैन। हेर्नु नै कता हो कता हो, उहिले यही बाटो हिँडे जस्तो लाग्छ साथीभाइ हो। अब जोस पेल्दै भए पनि चिप्लिँदै भए पनि यही बाटो गइन्छ। गाडीले छोडेपछि अवस्था यस्तो, यी मेरो बाटो त यस्तो भयो। अब यस्तै जङ्गलै जङ्गल भए पनि झोस गाडी भए पनि अल्छी नगरिकन भए पनि डाँडा काटेर भए पनि निस्किनु पर्ने छ साथीभाइ हो। मान्छे कोही हिँड्दैन रहेछ, मान्छे हिँड्ने कुरै भएन। हेर्न खोइ बाटो झोस गाडीतिर। अब डाँडा, यो डाँडा चाहिँ फुत्तै काटेपछि चाहिँ बाटो पाउला। उहिले चाहिँ हामी त्यसरी हिँड्थ्यौँ, अब अहिले बाटो छ कि छैन। दुःख चाहिँ पाउँछस् होला हो कान्छा, तैँले दुःख चाहिँ पाउँछस् होला। छिटो छिटो बिहान गर भन्ने कुरो तैँले नै जानिनस्। खाइस् कि अहिले यो उकालो ओह्रालो यो जङ्गलको बाटो भएको कारणले को अन्त खोइ बाटो पनि छैन, झोस गाडी झोस गाडी पेल्दै हिँडेको बाटो पनि छैन, लुखातिर बाटो। अब झोस गाडी भए पनि हिँड, ससुराली नपुगी भएकै छैन आज। आज ससुराली पुगिएन भने भनाइ खाइन्छ। बरु जङ्गल पेलेर हुन्छ कि झोस पेलेर हुन्छ कि ससुराली पुग्नै पर्यो त, होइन भने ससुरालीको भनाइ खान्छ। साँच्चै आज बाटो भुलेकै रहेछु मैले। अर्को पाटा आयो कि कुन पाटा आयो आयो साथीभाइ हो। खोइ पहिला 6-7 वर्ष अगाडि यही बाटो हिँडे जस्तो लाग्छ, अहिले त जङ्गल भइसकेको छ, बाटो त छैन। हेर्नु न कता हो कता यो जोस गाडी पेल्दै उकालो हिँड्दैछु म, बाटो त छैन त। यो जङ्गलको बाटोमा यो झोस गाडी हिँड्दा बाघ चाहिँ फुत्त निस्क्यो भने त्यसका बाजेको क्यामेरामा क्या चाहिँ म क्यामेराले कैद गरेर पैसा पो कमाउँछु फेरि साथीभाइ हो भनेर बाघ पो देखाउँछु म मेरो भ्युवरहरूलाई। तर क्यामेरामा बाघ त के आउँथ्यो, छरक छरक गर्दैछ त हौ, बाघ के हो।
छिटो छिटो हिँड कान्छा, छिटो छिटो, छोराक्रा छुरुक गर्दैछ तलतिर। होइन हौ कान्छा, त त गलत बाटो आइस कि यही हो बाटो। पाखा हेर न पाखा, खोइ बाटै छैन त, कहाँबाट चाहिँ छिर्नु यार, बाटै छैन त। कुन बाटो सेरे आज आयो त सेरे। चिरी गान्टे ल्याउनु पर्थ्यो, त्यसलाई निकै दुःख दिनु मन लागेको थियो। कुन बाटो चिप्ले त आज यो बाटो? होइन हो साथीभाइ। ओ my lord, wow, finally म त ठुलो बाटोमा निस्केछु। हेर्नु यी इलाम जाने बाटोमा निस्केछु। लो खै अब चाहिँ केही गरे जस्तो छ है, ठुलो बाटोमा निस्केछु। बाटो त सही बाटै आएको होला, तर धेरै साल म नहिँडेकोले गर्दा चाहिँ जङ्गल देखेको बाटो चाहिँ सही नै रहेछ, तर जङ्गल मात्रै देखिएको रहेछ। सही बाटै आएको रहेछ, तर दुःख पाइयो, झोस पेलेर असिन पसिन हुने गरी आइयो, तर अब चाहिँ सही बाटो निस्किएछ। हेर्नु है बाटो उहिले खनेको बाटो, यो चाहिँ सारा यो चुलाचुलीको, यो चाहिँ इलामको मार्ग भनेर एकदम चुरे मार्गबाट चाहिँ निकालेको बाटो हो। सही बाटो चाहिँ भर्खरै निस्केछ, नभए त म त कुन बाटो पसेछ नि, कुन बाटो गएछु नि भनेर सोचिरहेको थिएँ। तर झोस गाडी पेल्दै हो भने असिन पसिन जिउ गनाउने भइगयो नि। ससुराली जाँदा चटक्कै नुहाएर सेनहरू छासछुस हानेर गएको, यस्तो भएपछि अब ससुराली जाने मान्छे जिउ गनाइहाल्यो नि, के गर्नु। हुन त ससुरालीमा साली त छैन, त्यही भए पनि अब जिउ गनाउँदा अलिक नराम्रो हुन्छ भन्ने चाहिँ लाग्छ र मात्रै हो। तर जे होस् जे होस् जस्तो होस्, अब यसरी नै ससुराली पुगिन्छ साथीभाइ हो। अब ठुलो बाटो भेटियो है। ल है साथीभाइ हो, ससुरालीमा त कोही छैन घरमा, पुरै बन्द छ। जेसुकै होस् ससुरालीमा आएको चिया किचनमा गयोरी चिया पकायोरी स्वाट्टै। तपाईँहरूले देख्न सक्नुहुन्छ चिया किचनमा पस्यो, चिया बनाइयो, खाइयो। सासू र ससुरा हुनुहुन्न, सालाहरू पनि हुनुहुन्न, कोही घरमा छैन। जेसुकै होस् भनेर चाहिँ चिया पकाए खाइदिए। आखिर भरे पनि खाने नै हो, भरे सासू र ससुरा आएर पनि खाने नै हो, कोही पनि छैन। एक्लै आइयो, किचन खोलियो, चिया रङ चिनी बनाएर खाइयो। ल है साथीभाइ हो, यतिखेर चाहिँ म ठ्याक्कै ससुरालीमा आएर धान कुट्दैछु। सासू ससुरा कोही घरमा छैन। अघि पनि चिया खाइहालेँ, किचनमा गएँ, पसेँ चोर जस्तै, ट्याक्कै चिसो पानी तताएँ, चिनी लाएँ, चिया पकाएर खाइहालेँ। अहिले पनि फेरि सासू ससुरा कहाँ जानु भएको छ खै कुनै थाहा भएन। तर अहिले चाहिँ मैले सासू र ससुरालाई खुसी पार्नलाई धान पछार्दैछु। मैले धान पछारेँ, परालहरू पछार्दैछु। सासू ससुरा आउँदाखेरि चाहिँ धान पछारेर सबै सक्नुपर्ने छ। ए म त अब ससुरालीदेखि घर पो जानु पर्यो भनेर ठ्याक्कै यता निस्किँदैछु। ससुरालीमा आइयो, मेजमान खाइयो, जे जस्तो भए पनि ससुरालीमा आएर यसो बातचित गरियो। अब चाहिँ हिजो आएको, हिजोदेखि आज गफ गफ गरियो, खाइयो, घुमियो। अब ससुरालीमा सासू आमा ससुरा बासँग अब बिदा त लिनु होला, त्यही भएर चाहिँ बिदा लिएर अब चाहिँ घरतिर जानु पर्यो। ल आमा म त जानु पो पर्यो आमा। ल है, अब यहाँहरूलाई धेरै धेरै धन्यवाद आमा। अब म चाहिँ घरतिर जानु पर्यो। अब दुःख दिइराख्यौँ आयौँ, अब जे जस्तो भए पनि दुःख दिइराखेँ आमा। अब
हुन्छ ज्वाइँ, अब दुःख पाउनुभयो, दुःख त के दिनु र, तपाईँले दुःख पाउनुभयो।
किन दुःख हुनु र, अब खाइयो बसियो, आमालाई दुःख दिइराख्यौँ, जान्नु तान्नु केही छैन, त्यत्तिकै गफ दिइराख्यौँ, फुस्रो गफ दिएर म त अब घरतिर जानु आँटेको आमा। अब
अब के गर्नु त, फुस्रो फुस्रो भए पनि चिल्लो भए पनि यस्तै छौँ। अब यहाँ ज्वाइँलाई पो दुःख त, हामी त के दुःख र। त्यत्रो टाढाबाट आउनुभयो, खानुपिउनु पनि यस्तै छ, भोक भोकै ज्वाइँलाई राखियो।
किन दुःख हुनु र, होइन नि, मासु भात खाएर हिँडेको मान्छेले कहाँ भोक भोगाइ कुलुङ्गेको यही एउटा स्वभाव राम्रो लाग्छ। केही दिएको छुइनँ, ल है भोकै जाऊ है रित्तै जाऊ है भन्ने एउटा कुलुङ्गेको स्वभाव छ। तर आइसकेपछि यति धेरै खाएर चाहिँ खाइयो, कोसेली सोसेली छैन, तर पनि ससुरालीमा आएर खाइयो। म त आएर पनि आमाहरू नआइकन किचन खोलेर पनि चिया पकाएर पनि खाएर पनि बसिरहँदाखेरि आमाहरू आउनुभयो। अब चोर जस्तो घरभित्र बसेर अगाडि अगाडि खाइहालेँ आमा। अब यसमा चाहिँ अब आमाले अप्ठ्यारो नमानिदिनु होला।
के को अप्ठ्यारो, आफ्नै घर के को चोर र अनि चिया पकाएर खानु पनि चोर हो र आफ्नै घर त अनि बाउ आमाको घर सासू ससुरा बाउ आमै हो, के न त्यसो भन्नु अप्ठ्यारो मान्नु र अब त्यस्तै अनि हामी घरमा बस्नै पाउँदैनौँ चाहिँ अब दुःख पाउनु हो।
अब
अब साग खाए पनि मासु खायो भन्नको लागि धन्यवाद।
होइन, होलाई हो अरे नि त, होइनलाई होइन भने जस्तै आइ खाइ एकदम आएर आमाहरू हुनुहुन्थेन घरमा, आएर घरभित्र के के हेरी ओरी निकालेर खाएर आनन्द बसिरहेको नि म त आमा। ल आमा म त जानु पऱ्यो है, ल आमा अब जानु पऱ्यो है म आमा।
हुन्छ ल
ल
हुन्छ जय, अब फेरि फेरि आउनु, कासी नखानु यस्तै छ।
होइन, किन कासी त किन खानु र, अब
ससुराली आउँदाखेरि भोक्क र तिर्खाइ निन्द्रा लाग्दै उङ्दै बस्नुपर्ने, गफ गर्नुपर्ने अब बेलासम्म बेलामा हुँदैन।
त्यसो भन्नु हुँदैन नि। अब आइयो बसियो दुःख दिइरहेको। ल आमा गएको है, ल आमा ल
हुन्छ राम्ररी जानु, पुगेर फोन गर्नु।
हुन्छ, ल गएको है। ल साथीभाइ हो, म चाहिँ ठ्याक्कै अब चाहिँ ससुरालीदेखि ससुरालीमा बसेर भात खाइयो, मजाले घुमियो, अब घर लाग्यो।
हुन्छ जय।
खासमा चाहिँ ससुराली किन आयो भन्ने चाहिँ स्पष्ट भइसकेको छ। भित्री कुरा त मैले खोलिनँ, तर पनि म भिडियोमा पक्कै खोल्छु। अब ससुराली भनेको यस्तै हो, मैले भिडियोमा पनि भनिसकेको छु। सासू र ससुरा हुनुहुन्थेन, आएँ किचनमा पसेँ अनि चिया सिया पकाएर खाएर आनन्दै तनक्कै बसिरहँदा चाहिँ ससुरा लिएर आउनुभयो। अनि ल है सेवा है नमस्ते गरियो, अँ भनियो। खासै नराम्रो कुरो त होइन रहेछ, यसो सरसल्लाह मात्रै रहेछ, अब पारिवारिक भित्रको सरसल्लाह मात्रै रहेछ, त्यस्तो नराम्रो कुरा केही होइन रहेछ। त्यसैले गर्दा म चाहिँ ठ्याक्कै ससुरालीबाट अब चाहिँ घर फर्केको। आज घरमा आएर घरमा पनि थुप्रो काम छ, हिजै चारो काटिसकेको थिएँ, दाजुलाई यसो चारो सारो खुवाइदिएँ, आज चाहिँ म आइपुग्दिनँ होला भनिराखेँ। तर अब म सुइँकी सुई जान्छु। म यहाँदेखि, यो चाहिँ माङ्सेबुङ गाउँपालिका पर्छ, अब यहाँदेखि चाहिँ ठ्याक्कै आफ्नो निवास पुग्न चाहिँ लगभग 4 घन्टा लाग्छ। अब बिहान आउनुपर्छ गाडीमा जानलाई, यहाँ अघि बिहानै गएको भए गाडीमा जानु पाउँथेँ, तर अब बिहान जानु पाएन। अब हिजो पनि बेलुका आएको, बिहानै हिँड्नु पनि अप्ठ्यारो। अहिले म चाहिँ लगभग दिउँसोको समयमा चाहिँ ठ्याक्कै ससुरालदेखि घर जाँदै गरेको। घर जाँदाखेरि गाडी बिहान गाडीमा जानलाई बिहानै हिँड्नुपर्छ, तर अब बिहानै हिँड्न सकिएन, त्यही भएर बरु होस् भनेर हिँडेरै आज पनि फेरि हिँडेरै आफ्नो घर फर्किँदैछु। लगभग 4 घन्टामा म मजाले पुग्छु साथीभाइ हो। त्यसैले गर्दा यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला, स्क्रिप्ट नगरिकन। यहाँका सबै गम्भीरता कुराहरू यहाँहरूको माझमा म पक्कै पनि पस्काउनेछु साथी। चुली चुली भन्छ, तर चुलीमा विकास देख्दाखेरि होस उठ्छ, किनभने यो चुलीमा चुली भनेर भन्छ, तर यहाँ हेर न रोड छ पुरै। म यो बाटो हुँदै यसै घुम्दै चाहिँ यसरी आएको हो। तर मान्छेले चुली भन्छ, तर चुली भन्दा चाहिँ विकासको दौर चाहिँ कति छ भन्ने कुरा चाहिँ यहाँ आएर हेरेर मात्रै थाहा हुन्छ। हाम्रोतिर चाहिँ मधेस भन्छ, विकास गर्न पनि सजिलो, विकासै त गर्दैन, खालि खाइहाल्छ, त्यही भएर पनि यस्तो भएको होला। तर यो ठाउँ चाहिँ पहाड हो, चुली भन्छ, जङ्गलको कोप्चा काप्चा भन्छ, तर विकासले चाहिँ फन्को मारिसकेको छ। तर हाम्रो गाउँमा चाहिँ खासै त्यस्तो विकास छैन। त्यो हाम्रो ठाउँभन्दा त यो हाम्रो ठाउँभन्दा चाहिँ यो धेरै गाह्रो अप्ठ्यारो, तर पनि राज्यले चाह्यो र राज्यको कोषले यति साह्रो विकास हुँदो रहेछ भन्ने चाहिँ मैले यो ठाउँ आएर थाहा पाएँ। हाम्रो ठाउँमा चाहिँ राज्यले चाहेको पनि हो, जनप्रतिनिधिहरूले नचाहेको, आएको पैसा कप्ल्याक्कै खाएको, त्यही भएर चाहिँ विकास नभएको। तर यतातिर चाहिँ यस्तो जङ्गलभित्र चुलीभित्र मान्छे चाहिँ ओल्लो डाँडा पल्लो डाँडा खोज्नुपर्छ, ओ फाल्ना भन्नुपर्छ, तर विकासले फन्को मारेको देख्दाखेरि यहाँको जनप्रतिनिधिहरूलाई म गर्वका साथ धन्यवाद भन्न चाहन्छु। हाम्रोतिरको जनप्रतिनिधि त लगभग लगभग गु खाएकै हो, किनभने विकासै नगर्ने। बजेट आयो, देखाए जस्तो गर, निलिहाल्यो, काम चाहिँ नगर्ने। तर यो ठाउँमा चाहिँ बजेट आएको चाहिँ एक रुपियाँ नखाइकन राज्यलाई भ्याट तिरेर सबै विकास गर्दो रहेछ भन्ने कुरा चाहिँ आज यहाँको साथीभाइहरूसँग बुझियो। तर हाम्रोतिरको चाहिँ 1 लाख आयो भने 10,000 काम गर्छ, 90,000 चाहिँ खाइहाल्छ। त्यही भएर हाम्रो ठाउँमा चाहिँ विकास नभए। बस्ती पनि छैन, गाउँ पनि छैन, यहाँ कोही मान्छे छैन, तर के साह्रो विकास भएको यो माङसेबुङ गाउँपालिका। हेर्नु न, गाउँ पनि छैन, बस्ती पनि छैन, खिरिक्कै हेर्नु जङ्गलभित्र काहीँ छ। तर विकास चाहिँ के साह्रो फन्को मारेको यो माङसेबुङ गाउँपालिका। हाम्रो चुलाचुलीमा त केही छैन, खाइहाल्यो, त्यही भएर पनि होला। तर इलामको माङसेबुङ गाउँपालिका चाहिँ विकासले यति साह्रो फन्को मारे कि यहाँको जनप्रतिनिधिहरू सच्चा राम्रो देशभक्त छन्। माटोलाई जय हर्क साम्पाङ भने जस्तै यहाँको जनप्रतिनिधिहरू चाहिँ देशभक्ति भएकोले गर्दा चाहिँ साथीभाइ हो, विकासले यति फन्को मारे कि यो जङ्गलको चेपचापमा हेर्नु, बाटै बाटै छ, गाउँ पनि छैन, मान्छे पनि छैन, कहाँ जान्थ्यो यो बाटो। तर आज चाहिँ मान्छे साधारण हिँड्ने मान्छे बाटोलाई पनि यसरी खोपिरहेको छ। यहाँदेखि चुलाचुली निस्किने ठाउँ जोडेको होला सायद यो माङसेबुङदेखि चुलाचुली निस्किनलाई लगभग 10-11 किलोमिटर तल बस्ती छ। तर यो बाटोमा गाउँ पनि छैन, मान्छे पनि छैन, तर पनि विकासले यति साह्रो फन्का मार्दा गर्वले यो छाती भत भत पोल्छ प्रिय साथीभाइ हो। त्यसैले गर्दा हामी जनप्रतिनिधि कस्तो चुन्नुपर्छ भन्ने विषय चाहिँ यही क्यामेरामा ले बताइहाल्यो, तस्बिर आफै बोल्छ, मैले भनिरहनु पर्दैन जस्तो लाग्छ मलाई। ल है साथीभाइ, यो माङसेबुङले यसरी विकासले फन्को मारेको बाटोमा चाहिँ हिँड्दै गर्दा चाहिँ हाम्रो केटाहरू चाहिँ कहाँबाट मलाई खोज्नु आएछ जस्तो लाग्यो। हेर न कहाँबाट चाहिँ झुल्क्यायो।
बाटो भुलेर त आइपुग्यो, कुन ठाउँ हो यहाँ थाहै छैन त यो त।
ल है साथीभाइ, स्वागत गरेँ है साथीभाइलाई।
ल ल
अनि ल, अनि
अझै आउने बाँकी छ, अलिकति मजाले गर्नु छ।
कहाँसम्म
हाम्रो यो चेपे भन्ने ठाउँसम्म न
हामी गोल खेल्नु हो।
गोल खेल्नु?
गोल खेल्नु भन्छ त खोइ,
है त्यतिको। अनि के छ नयाँ नौलो खबर?
एकदम ठिक छ अहिले,
अब हाम्रो त जिन्दगी यस्तै त होला नि होइन, जहिले तहिले खोइ भ्लग भन्छौ, त्यही भएर यो भ्लग बनाउँदै गरेको।
यस्तैमा छ त हो। ल ठिक छ, त्यसो भए ठिक छ, ठिक छ।
ल ठिक छ नि। ल अब म चाहिँ होइन घर फर्किँदै गरेको, रात पर्ला जस्तो हो होइन, म त सुई फर्किँदै गरेँ। म पनि यस्तो थाहा पाए भए त म अघि बस्थेँ नि भाइ। अब उही कोसेली छ साग रोपेको,
सँगै जाउँ न अनि। ए त्यो झोलामा एक दिन त अटिहाल्छ।
निक्लिँदैन भरेसम्म।
जम्मै खेल्ने केटाहरू। ओ लु सला, हिजो आएको कि ससुराली?
टाउको चाहिँ
यसो घुमघाम गरेर आएको हौ ससुरालीमा।
तपाईँको जन्ती गएदेखि होइन, ठ्याक्कै सेकेन्ड टाइम हो यो।
यो बाटो
नाम होला भ्लगमा नाम होला।
ठ्याक्कै सेकेन्ड टाइम आज यो बाटो हिँडाइ हो।
हो र?
यो पुरानो यादहरू आयो। यहाँबाट बाटो थियो पहिला,
यही बाटो होइन? कहिले तिमी यो सेकेन्ड टाइम भन्छ?
बिहेमा एकचोटि जन्ती हिँड्यो, अनि आज
आज
टिकारामले गर्छ।
ठ्याक्कै यो बाटो।
अनि ल ठिक छ, आज जितेर आउने गेम
आज त जित्नुपर्छ।
पर्सु दाइ, ओ पर्सु दाइ, टिकारामले गर्छ।
हो गर्छ नि टिकारामले। ल राम्रोसँग खेल्नु, धेरै धेरै।
ल ल फर्किनु भएको तपाईँ चाहिँ के हो?
म फर्केको सागको बिउ हो, ससुराली गएको, यसो लफडा भएको थियो, अनि यसो ससुरालीमा लफडा भएको मिलाउनु गएर आएको।
ए ए ए ल ल ल ल मामा एक्लै हुनुहुँदो रहेछ त नि।
ल ल एक्लै ल राम्रो गरी जाऊ है केटा, जितेर आउने। ल ल ल ल होइन एक्कासी यो अब बाटोमा त केटाहरू पो थपक्कै भेटियो त, कहाँ गएको भनेको त गोल खेल्नु गएको अरे। अचम्म लाग्छ यार, तर ठिकै छ, म पनि फर्केर जाउँ कि भन्छु, फेरि घरमा एक्लै केही गर्नु सकेको छैन। घरमा केही नगरेकोले गर्दा म चाहिँ नगएको, फर्किनु पऱ्यो। गोल खेल्ने र केटाहरू आउँछ होला, म चाहिँ घर जानु पऱ्यो। घरमा नानी छ, लाङलाङ लुङलुङ, ए साग दिइपठाउनु भएको छ सासु आमाले, रोप्नु पर्ने। यहाँ पछाडि तोरीको यो दाना पनि दिएको छ छर्नुपर्ने मुलाबारी आलुबारीमा। त्यही भएर म चाहिँ केटाहरूले जाउँ भन्दैछ, तै पनि गएन, ठिकै छ। त्यसैले गर्दा साथीभाइ हो, अब जिन्दगी यस्तै हो। अब घर पुगेर पनि यहाँहरूको माझमा बाटो झलक देखाउँदै नै म जानेछु साथीभाइ। ल है साथीभाइ हो, ससुराली गइयो, मासु चपाइयो, आइयो, अनि घरमा आउँदा रात पर्यो। घरमा रात परेको भए पनि अब के गर्नु त, अन्तिमसम्म ससुरालीमा घुमेर आइयो, खाइयो, बसियो, रात परिन्जेल बाटोमा आइयो। गाडीले छोडेर बिहानै आएको भए गाडीबाट आउँथे, तर रात पर्यो, त्यही भएर चाहिँ हिँडेर आउनु परेकोले गर्दा फिला दुखेर, तिघ्रा दुखेर, खुट्टा दुखेर भएर तनक्कै बसिरहेको छु। त्यही भएर चाहिँ साथीभाइहरूलाई आजको मेरो भिडियो चाहिँ मजाले हेरिदिनु होला। ल त साथीभाइ हो, बाई बाई।